कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा पुनः नियुक्ति गर्ने ऊर्जा मन्त्रालयको प्रस्ताव प्रधानमन्त्री केपी शर्मा ओलीका कारण रोकिएको छ। ऊर्जा मन्त्रालयका तर्फबाट कुलमानलाई नियुक्त गर्ने प्रस्ताव प्रधानमन्त्री समक्ष पुगे पनि सोमबारको क्याबिनेटमा यो प्रस्तावले प्रवेश नै पाएन। कुलमानलाई पुनः नियुक्तिका लागि मन्त्री वर्षमान पुनले आइतबार नै प्रधानमन्त्री समक्ष प्रस्ताव पठाएका थिए, तर प्रधानमन्त्रीले यो प्रस्तावलाई सोमबारकै एजेन्डामै चढाएनन्। विभिन्न सञ्चार माध्यममा प्रधानमन्त्रीले कुलमानलाई मन नपराउने समाचार आइरहँदा सोमबारको मन्त्री परिषद बैठकमा यो विषयले प्रवेश नपाउनुले सञ्चार माध्यमको दाबीलाई अझै बल पुगेको छ। यद्यपि प्रधानमन्त्रीले प्राधिकरणमा कुलमानको निरन्तरतामा कानुनी प्रश्न उठाएको बताइएको छ। कुलमान घिसिङ 4 वर्षे कार्यकाल सकेर आइतबार बिदा भएका छन्। 2073 भदौ 29मा कार्यकारी निर्देशक नियुक्त भएका कुलमानको 4 वर्षे कार्यकाल सकिएपछि प्राधिकरणमा अबको प्रमुखका रूपमा को आउँछन् भन्ने टुङ्गिएको छैन। लोड सेडिङबाट आक्रान्त जनतालाई लोड सेडिङ अन्त्य गराएर उज्यालो दिएका घिसिङको पक्षमा अहिले आम जनता उभिएका छन्। वर्षौंदेखिको लोड सेडिङलाई चमत्कारी रूपमा 6 महिनाभित्रै अन्त्य गरेको जस कुलमानलाई जान्छ। लोड सेडिङ अन्त्यसँगै वर्षौंको घाटालाई अन्त्य गरेर प्राधिकरणलाई नाफामा लैजाने सफल भएको जस पनि उनैलाई जान्छ। सोही कारण अर्को कार्यकालमा पनि उनलाई प्राधिकरणमा निरन्तरता दिनुपर्ने जनमत बलियो भएको हो। केही दिन अघि मन्त्री परिषदले कुलमानलाई निरन्तरता दिने निर्णय गरेको समाचार भाइरल बनेको थियो। समाचार त झुटो थियो, तर कुलमानको नियुक्तिको निरन्तरताको पक्षमा रहेकाहरूले निकै खुसी साथ उनको समाचार सेयर गरेर बधाई दिए। यसमा सामान्य नागरिकदेखि हाम्रा सेलिब्रेटीहरू समेत थिए। यसले पनि कुलमानको पक्षमा कस्तो जनमत छ भनेर सरकारलाई बुझ्न सजिलो बनाइदिएको थियो र पत्रकार सम्मेलनका क्रममा सरकारका तत्कालीन प्रवक्ताले यो विषयमा स्पष्टीकरण नै दिनु पर्यो। त्यसपछिका दिनमा पनि धेरैले सामाजिक सञ्जाल मार्फत प्राधिकरणमा कुलमानको निरन्तरताको माग गरिरहेका छन्। हाम्रा केही कलाकारहरूले कुलमानको पक्षमा लेखेका कुरा हामी यहाँ प्रस्तुत गर्दछौँ। कुलमानको तस्बिर पोस्ट गर्दै कलाकार हरिवंश आचार्य लेख्छन्, यो देशमा अन्धकार ल्याउनेहरू धेरै छन्, तिनीहरूलाई खोजी खोजी हटाउनुपर्छ। उज्यालो ल्याउनेलाई सम्मान गरौँ। कुलमानको ऊर्जाले देशको ऊर्जा बढ्छ। नायिका करिश्मा मानन्दरले त कुलमान घिसिङ फेरि विद्युत प्राधिकरणमा चाहिने उल्लेख गरेकी छन्। करिश्मा लेख्छिन्, थोरै आफ्नो सोचेर धेरै अरूको लागि गर्ने मान्छे कमै हुन्छन्। कुलमान घिसिङ फेरि चाहिन्छ। गायक शिव परियारले पनि पुनः एकपटक कुलमान घिसिङले विद्युत प्राधिकरण हाँकेको हेर्न चाहेको उल्लेख गरेका छन्। उनी लेख्छन्, म व्यक्तिगत रूपमा कुलमान घिसिङले पुनः एकपटक विद्युत प्राधिकरणको हाकिम हुनुपर्दछ भनेर नेपाल सरकारसँग एउटा नेपाली नागरिकको हैसियतमा जोरदार माग गर्दछु। अहिले देशलाई, अहिले मात्र होइन, सधैँभरि देशलाई उज्यालो चाहिएको छ। अब नेपाल सरकारको निर्णय कुरेको छु, हेरौँ। आशा छ उज्यालो प्रेमी हामी जस्ता तमाम नेपाली जनताको भावनाको नेपाल सरकारले सम्मान गर्नेछ। यस्तै नायिका वर्षा राउतले कुलमानको तस्बिर पोस्ट गर्दै कलाकार हरिवंश आचार्यको पोस्ट सेयर गर्दै कुलमानको समर्थन गरेकी छन्। सामाजिक सञ्जालमा कुलमान फेरि विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनुपर्छ भन्ने आवाज उठिरहेको समयमा सेलिब्रेटीले समेत यसमा समर्थन जनाउन थालेका छन्। यसबाहेक धेरै नागरिकले पनि सामाजिक सञ्जाल मार्फत कुलमानलाई पुनः नियुक्ति गर्न सरकारसँग माग गरेका छन्। यसले पनि सरकारलाई कुलमानलाई नै निरन्तरता दिन धेरै दबाव परेको छ। आम मानिसले चाहेका छन् कि बरु ढिलै होस् तर प्राधिकरणको प्रमुख कार्यकारी निर्देशकमा कुलमानकै निरन्तरता होस्।